यदि तपाईँ कन्या राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू, यो वर्ष तपाईको लागि मध्यम रहेको देखिएको छ र केही कुराहरू अत्यन्त श्रेष्ठ र उत्तम छन् भने केही कुराकानीमा चाहिँ हामीले एकदमै जोगिनु पर्ने आवश्यकता पनि रहेको देखियो। तर राम्रो कुरा के छ भन्दा आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। कार्यक्षेत्रमा तपाईको धनलाभका स्थितिहरू निर्माण भएका छन् र साथै विशेष गरी सानोतिनो कुराकानीमा उल्झिनु भएन, दीर्घकालीन योजनाहरू बनाएर यदि काम गर्नुभयो भने राम्रो परिणाम भविष्यसम्म तपाईले सुरक्षित पार्न सक्नुहुनेछ र तपाईको आय क्षेत्रमा पनि वृद्धि रहेको देखिएको छ। जीवनमा ठुला लक्ष्यहरू तपाईका क्रमशः पुरा हुनेछन्। धेरै समयदेखि कुनै कार्य यदि तपाईको भइरहेको थिएन भने यो वर्ष तपाईको लागि शुभ घडी, शुभ पल र शुभ समय लिएर आउँदैछ र धेरै कार्यहरू तपाईले पुरा गर्न सक्नुहुनेछ। सहयोगी वर्गहरूको पनि राम्रो सहयोग तपाईले प्राप्त गर्नुहुन्छ। प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढ्ने, राजनीतिक क्षेत्रबाट अत्यन्त शुभत्व समाचारको संकेत प्राप्त हुने, सामाजिक र आर्थिक क्षेत्रबाट अत्यन्त राम्रो योग र मान सम्मानमा वृद्धि र लोकप्रियता बढ्ने सम्भावना देखिएको छ। धर्म कर्ममा र नैतिक प्रवृत्तिमा तपाईको स्वाभाविक झुकाव रहेको देखिएको छ। सङ्घ संस्थाहरूबाट, धार्मिक विषयवस्तुहरूबाट तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ र यदि कुनै पनि प्रकारको यदि तपाईले सङ्गठनमा काम गर्नुहुन्छ भने तपाईले अत्यन्त राम्ररी त्यो सङ्गठनलाई अगाडि बढाउन सक्नुहुन्छ। राहु र शनि तपाईको मध्यम रहेको कारणले गर्दाखेरि अवश्यमै पनि केही कुरा राम्रा पनि छन्, तर केही अनावश्यक झमेलामा पनि तपाईलाई पार्न सक्छन्, बेकारका कुराहरूमा तपाईलाई फसाउन सक्छन् र शत्रुहरूको दमनको लागि चाहिँ समय ठिक, तर आफैमा केही कमी कमजोरी हुने सम्भावना चाहिँ देखिएको छ। अवश्य पनि सावधानी राख्नुहोला। अत्याधिक यदि तपाईँ आत्मविश्वासमा आएर काम गर्नुहुन्छ भने कहिलेकाहीँ गल्ती पनि तपाईबाट हुन सक्छ। त्यसर्थ सावधानी हटी दुर्घटना घटी भन्ने कहावत तपाईको जीवनमा पनि लागू हुनु हुँदैन। त्यसर्थ सावधान त हुनै पर्यो, विचार गरेर कार्य गर्नु पर्यो। धन कमाउने इच्छा शक्ति अत्यधिक धेरै छ, त्यसकारणले गर्दा अध्यात्मतिर त झुकाव देखिएकै छ। भौतिकवादप्रति पनि अत्यन्त राम्रो स्थिति रहेको देखियो। दुईटैलाई सन्तुलन गरेर हजुर अगाडि बढ्नुहुन्छ र दाम्पत्य जीवनमा चाहिँ अलिकति विवादका सङ्केतहरू प्राप्त भएका छन्। जीवनसाथीको स्वास्थ्यमा पनि अलिकति असर पर्ने सम्भावना ग्रहहरूको प्रतिकूलताले देखिएको छ। त्यसर्थ अवश्य पनि स्वास्थ्यप्रति सचेत रहने र नोकरी वा पेसामा चाहिँ तपाईको लागि शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। नोकरी वा पेसामा बढुवा वा सरुवा हुने सम्भावनाहरू पनि बडा सकारात्मक प्रवृत्तिको साथमा अगाडि बढ्दैछ र व्यावसायिक क्षेत्रमा पनि अनुकूलता बढ्ने नै छ। यदि साझेदारी व्यापारको कुरा गरौँ भने दर्शकवृन्दहरू अवश्यमै पनि त्यहाँबाट पनि राम्रो योगहरू बनेका छन्। विद्यार्थीहरूलाई गुरुजनहरूबाट नयाँ कुरा सिक्ने योग बनेको छ र विदेशतिरको यात्राको प्रक्रिया पनि तपाईको अगाडि बढ्नेछ। र विवाहित हुनुहुन्छ भने घरमा नयाँ मेहमानको स्वागत पनि हुन सक्छ, अर्थात् सन्तान प्राप्तिका योगहरू पनि बनिरहेका छन्। परीक्षामा राम्रो सफलता प्राप्त गर्न सकिनेछ, तर अलिकति लगनशीलताको कमी देखिनेछ। त्यसर्थ मेहनत भरपूर गर्नु पर्यो। बाँकी पक्षहरू शानदार छन्। आमा बुवाको स्वास्थ्यप्रति पनि सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। बाटो काट्दा, सवारी साधन चलाउँदा अलिकति दुर्घटनाको स्थिति निम्तिनेछ यो वर्षभरि, त्यसर्थ सचेत र सावधान भएर चलाउनुपर्छ। बाँकी पक्षहरू शानदार छन्। यो वर्षभरि नै भगवान भोलेनाथको आराधना गर्ने, शिव पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय मन्त्रको जति जाप गर्न सक्नुहुन्छ त्यो गर्ने, सोमबारको दिन त अवश्य पनि गर्ने। बाँकी भाग्यले त भरपूर साथ दिने नै छ। दर्शकवृन्दहरू, यो महिनाभरि क्रमशः तपाईको यात्रा के कस्तो रहेको छ त? वैशाख महिनादेखि चैत्र महिनासम्मको यात्रामा अब हामी प्रवेश गर्नेछौँ। वैशाख महिनामा दर्शकवृन्दहरू दीर्घकालीन योजनाहरूले तपाईलाई विशेष लाभ दिनेछ भने सुख, समृद्धि र सम्पत्तिमा वृद्धिको योग देखा परेको छ। भनेपछि तपाईको लागि अति उपयुक्त व राम्रो महिना साबित हुँदैछ। जेठ महिनामा स्वास्थ्यमा अलिकति हानिका स्थितिहरू र साथसाथै मान अपमानको भय पनि सताउनेछ। असारमा सुख प्राप्ति र जीवनका ठुला लक्ष्यहरू तपाईले पुरा गर्न सक्नुहुनेछ। साउन महिनामा त लक्ष्मीजी बडा प्रसन्न हुनुहुन्छ, धनलाभ योग बन्दैछ तपाईको लागि, तर अनावश्यक खर्च चाहिँ गर्नु भएन। र भदौ महिनामा चाहिँ अलिकति आफन्तहरूसँग मनमुटाव बन्न सक्छ, छरछिमेकीसँग वाद विवाद बन्न सक्छ, सचेत हुने, सावधान रहने। असोज महिनामा कुरा गरौँ भने खर्चमा वृद्धिको योग देखिएको छ र लामो यात्राको योग पनि बनेको छ। कार्तिक महिनामा एक प्रकारको भय र मानसिक तनावले तपाईलाई सताउन सक्छ र मङ्सिर महिनामा चाहिँ सम्मान प्राप्ति वा प्रेममा सफलताको स्थिति निर्माण भएको छ। पुस महिनाको कुरा गरौँ भने दर्शकवृन्दहरू, आर्थिक सङ्कटमा तपाईँ पर्नुहुन्छ। आर्थिक क्षेत्रबाट केही नकारात्मक तपाईले सूचना पनि प्राप्त गर्न सक्नुहुन्छ। सेयर मार्केट इत्यादिको लगानी तपाईको लागि नेगेटिभ जान सक्छ। माघ महिनामा शत्रु वृद्धि हुँदैछन् र खुट्टा तान्नेहरू प्रशस्त भेटिनेछन्। त्यसर्थ समयानुसारेण नै विचार गरौँ र बुद्धि पुर्याउँ, नभए समस्यामा पर्न सक्नुहुन्छ। फागुन महिनामा धार्मिक यात्राका सुन्दर योगहरू छन् र शत्रुनाशको स्थिति बन्दैछ र चैत्र महिनामा चाहिँ बढुवा हुने सम्भावनाहरू र साथै जागिरमा मान सम्मानमा वृद्धिको योग देखा परेको छ। त दर्शकवृन्दहरू, यो रह्यो क्रमशः वैशाख महिनादेखि चैत्र महिनासम्मको यात्रा र यो वर्षभरि नै तपाईलाई अत्यन्त राम्रो रहनेछ भन्ने आशा गरेको छु। अहिलेको लागि म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र फेरि पुनः यहाँहरूको बीचमा उपस्थित हुनेछु हाम्रो पात्रोको माध्यमबाट। यहाँहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।